जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। म पोखराबाट अनि एउटा खुसीको कुरो तपाईँलाई बताउन चाहन्छु। यशैया 1:18ले भन्छ, यदि तिमीहरूका पापहरू राता रङका गाढा एकदमै नराम्रो जीवन छ भने उहाँले हाम्रा पापहरू धोएर हामीलाई हिउँ जस्तो सेतो बनाउनुहुन्छ। एकदमै ऊन जस्तो गाढा बनाइदिन्छु, तिमीहरूलाई पवित्र बनाइदिन्छु, तिमीहरूलाई धर्मी बनाइदिन्छु भन्नुभएको छ। हिब्रू 8:12मा हेऱ्यौँ भने पनि तिमीहरूका अपराध क्षमा गर्नेछु र ती म फेरि सम्झने छैन भन्नुभएको छ। उहाँले हामीलाई माया गरेर येशू प्रभु आएर हाम्रा पापको लागि मरेर गाडिएर उहाँ चाहिँ बौरी उठेर अनि उहाँ स्वर्गको बाटो हुनुहुन्छ। अनि यदि हामीले उहाँलाई विश्वास गऱ्यौँ, उहाँलाई हृदयमा बोलायौँ भने उहाँ आउनुहुन्छ, हाम्रा पाप क्षमा दिएर धर्मी बनाएर उहाँ सदा हामीसँग बस्नुहुन्छ। हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिदिनुहुन्छ र हामीलाई अनन्त जीवन दिनुहुन्छ। येशूले के भन्नुभयो? बाइबलमा स्पष्ट लेखिएको छ कि परमेश्वरले संसारलाई, संसारका मानिसहरूलाई, तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वर तपाईँलाई नयाँ जन्म, अनन्त जीवन तपाईँलाई दिन चाहनुहुन्छ, नयाँ सृष्टि बनाउन चाहनुहुन्छ, धर्मी बनाउन चाहनुहुन्छ, निष्खोट बनाउन चाहनुहुन्छ, स्वर्ग लान चाहनुहुन्छ। एक दिन त हामी निश्चित रूपमा मर्छौँ पृथ्वीमा, तर हामीलाई अनन्त जीवनमा दिन चाहनुहुन्छ। त्यसैले यदि तपाईँ अहिलेसम्म म कहाँ जाने, के गर्ने, कसो गर्ने भनेर आफ्नो जीवनको निश्चित हुनुहुन्न भने तपाईँ अनन्त जीवनको लागि येशूले तपाईँलाई बोलाइरहनु भएको छ। परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँका पाप नसम्झेर धर्मी बनाएर नयाँ सृष्टि बनाएर तपाईँलाई आशिष दिन चाहनुहुन्छ। त्यसैले येशूलाई हृदयमा बोलाउनुहोस् र नयाँ जन्मलाई ग्रहण गर्नुहोस्, नयाँ सृष्टि हुनुहोस्, अनन्त जीवन पाउनुहोस्। परमेश्वरले तपाईँलाई धेरै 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 माया गर्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया, हालेलुया।